प्रस्तुत छ 2077 साल माघ महिनाको 20 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको कृपा रहोस्। स्वस्थानी पर्व चलिरहेको छ, माता स्वस्थानीको हामी सबैमा कृपा रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिल्यै राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल माघ महिनाको 20 गते मंगलबार, तदनुसार इसावी सन् 2021 फेब्रुअरी महिनाको 2 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमास अनुसार माघ कृष्ण पक्ष पहिलागा पञ्चमी तिथि आज रात्रिको 6:15 सम्म, त्यस पछाडि षष्ठी। हस्ता नक्षत्र आज मध्य रात्रिको 12:37 सम्म, त्यस पछाडि चित्रा। सुकर्मा योग आज बिहानको 9:05 सम्म, त्यस पछाडि धृति योग। कौलवकरण आज बिहानको 7:17 सम्म, त्यस पछाडि तैतिलकरण। कन्या राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा सौम्य योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासोल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:52 सूर्यास्त बेलुकाको 5:44 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:02 देखि बेलुकाको 4:23 सम्म काल पश्चिम दिशामा। यमघण्ट बिहानको 9:35 देखि बिहानको 10:57 सम्म। रोग उद्वेग बेला बिहानको 6:52 देखि बिहानको 9:35 सम्म। काल बेला दिउँसोको 1:40 देखि दिउँसोको 3:02 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोस्तान्तिका लागि थोरै चिनी, सखर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:57 देखि दिउँसोको 1:40 सम्म। अभिजित मुहूर्त बिहानको 11:57 देखि दिउँसोको 12:40 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। दक्षिण दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नु आजको चन्द्रमा अनुसार राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि पाँचौं भावमा मकर राशिमा बुध, शनि, बृहस्पति, सूर्य र शुक्र, चन्द्रमादेखि आठौं भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज शत्रुहरू किनारा लाग्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने सफलता प्राप्तिका लागि आफू तत्पर पनि बनिनेछ। आफूले गरेको प्रयास पनि केही सार्थक रहन सक्ने दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि सामान्य सकारात्मक हो। आज रकम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुन सक्ने सम्भावना पनि रहन्छ भने दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्ने सम्भावना पनि रहनेछ। परिस्थितिसँग सामान्य सम्झौता त गर्नु पर्ला, तर पनि आफूले अलिकति खटेर र डटेर लाग्दाखेरि लक्ष्यमा पुग्न सक्ने सम्भावना रहनेछ। आफूले अधिकार प्राप्तिका लागि अगाडि बढ्दा राम्रो हुनेछ। प्रतिष्ठा जोगाउन आफू सफल हुन सक्ने दिन पनि रहनेछ भने आज कुनै पनि काममा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्ला अनि कतै यात्राहरूको अवसरहरू पनि जुट्न सक्ला अथवा एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरणको योग पनि देखिएको छ। आज तपाईहरूले अरूलाई आकर्षण गर्न सक्ने सम्भावना पनि रहनेछ। दिन ढल्किँदै जाँदा घरिघरि आफूमा रिस रागहरू पनि बढ्न सक्ला। यसलाई चाहिँ आफूले कन्ट्रोल गर्नुपर्छ र नियम र अनुशासन पालना गरेर सद्विचारले कार्यमा लगनशील हुनुपर्छ अनि आफूलाई राम्रो हुन्छ। प्रतिस्पर्धीहरूदेखि आफू डराउनु पर्दैन। आज तपाईको क्षमता देखेर आफै पछाडि हट्नेछन् अन्य व्यक्तिहरू अनि न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना रहनेछ।
बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र पनि तपाईहरूका लागि केही न केही उत्कृष्ट चाहिँ देखिएको छ। आज आफन्त अथवा घर परिवार अथवा मावली पक्षबाट आफूलाई केही साथ र सहयोग मिल्न सक्छ। आफू अप्ठ्यारोमा हुनुहुन्छ भने सहयोग लिने प्रयत्न भने गर्नुपर्नेछ। आजको दिनमा तपाईहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन नराम्रो होइन। आज दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर आफूले काम गरे पनि आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्ग आदिका लागि पठन पाठनको क्षेत्र केही राम्रो हुन सक्ने सम्भावना रहनेछ अथवा आफू लगनशील हुन सकिएला। अल्छीपनाहरू हटेर जान सक्ने दिन रहेको छ। प्रेमी प्रेमिका आदिका लागि आजको दिन सामान्य हो। अलिकति बाणीमा कन्ट्रोल बेलुकाको समयमा गर्नुपर्छ, अन्य समय राम्रो मान्न सकिन्छ। दम्पति बीचको सम्बन्धलाई सुधार गर्न सकिनेछ। अनि तपाईहरू कर्मचारी वर्ग आदिले आजको दिनमा अलिकति कार्यक्षेत्रमा सामान्य झन्झटको महसुस गरे तापनि आफूलाई पूर्ण नराम्रो भने हुँदैन। अनि राजनीतिक क्षेत्र राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने जनहरूका लागि केही मन शान्त रहन सक्ने दिन चाहिँ रहन्छ। दिनको सुरुवातदेखि नै आफूले कुनै पनि कामहरूमा जागरुक हुन सक्ने सम्भावना रहनेछ। आज कुनै पनि समाचारले सामान्य मन बिथोल्न सक्ने सम्भावना भए तापनि आत्तिहाल्नु पर्ने दिन चाहिँ होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक देखिन्छ। आजको दिनमा तपाईहरूले हतार हतारमा कुनै पनि कामहरू गर्दाखेरि चाहिँ त्यहाँ त्रुटि पनि उत्पन्न हुन सक्ला, त्यसमा चाहिँ विचार पुर्याउनु पर्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्रमा लगनशील भएमा मात्र आफूले लाभ उठाउन सक्ने सम्भावना रहनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ यात्रा त्यति आज आफूलाई सहजदायक नहुन सक्ने सम्भावना रहनेछ। आज आफूले सोचेका काममा पूर्ण बाधा व्यवधान उत्पन्न हुन्छ चाहिँ भन्न सकिँदैन, तर पनि आफूलाई घरिघरि दिन ढल्किँदै जाँदा अल्छीपना बढ्न सक्ने सम्भावना पनि रहनेछ। विभिन्न भौतिक साधनहरू जुटाउन सक्ने दिन चाहिँ रहन्छ। सामान्य खर्च वर्ष बढ्न सक्ला। खर्च वर्षमा केही नियन्त्रण गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफूलाई घृणा गर्ने व्यक्तिलाई पनि तपाईहरूले सौम्य भावले हेर्न सक्ने दिन चाहिँ रहनेछ। सबैलाई समान व्यवहार गर्न आफू सक्षम चाहिँ बनिनेछ। आज दिमागमा नकारात्मक कुराहरू खेल्दैन भन्ने खालको दिन पनि रहनेछ। आज आफू व्यावहारिक बन्न सक्ने दिन पनि रहनेछ भने घर परिवारमा सबैलाई समेटेर सम्झाउन सक्ने क्षमतामा वृद्धि हुन सक्ने दिन पनि रहनेछ। आज घर परिवारका सदस्यहरूको कुनै पनि समस्यालाई हल गरिदिनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अनि बौद्धिक क्षेत्र भने तपाईहरूका लागि सामान्य राम्रो चाहिँ मान्न सकिन्छ, तर तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा आफूले खट्नुपर्ने दिन पनि हो, अनि मात्र आफूलाई राम्रो हुन्छ। कन्फिडेन्ट पावर बढाएर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आज बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय ज्यादा रहनुहोला। परोपकार जन्य कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। सेयर बजार अथवा सट्टापट्टा आदिमा तपाईहरू चाहिँ लागिराख्नु भएको छ भने आजको दिनमा अलिकति सचेत भएर अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने दिन सामान्य भए पनि राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरू बन्न सक्ने दिन चाहिँ रहनेछ। हलुका निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी पनि भएर जानेछ। पूर्व दिशातिरबाट कामको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा कुनै पनि नयाँ कामको थालनी चाहिँ त्यति उत्तम हुँदैन। गर्दै भन्दै आइरहेका कामहरूलाई नै निरन्तरता दिनु राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि सामान्य मात्र राम्रो दिन हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका निलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मन सामान्य आत्तिन सक्ने देखिएको छ। त्यसैले आफूले अरूसँग गर्ने व्यवहारलाई सुधार गरेर अगाडि बढ्नु पर्ने दिन पनि हो भने वाणीमा केही कन्ट्रोल गर्नु राम्रो हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। तर पनि आत्तिनु पर्दैन। पहिलेका आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई भने तपाईहरूले सुधार गर्न सक्ने दिन पनि रहेको छ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्छ। बिल्कुल नयाँ कामको थालनी भने तपाईहरूका लागि राम्रो हुँदैन। विशेष तपाईहरूले चाहिँ कुनै पनि गर्दै भन्दै आइरहेका काममा अगाडि बढ्दा पनि अग्रज व्यक्तिहरूको सल्लाह अनुसार अगाडि बढेको राम्रो हुन्छ अथवा मान्यजन आदिको आशीर्वाद लिए तपाईहरूलाई राम्रो हुनेछ। आज हडबड आफूले कुनै पनि काममा नगरेको राम्रो हुन्छ। कामलाई दोहोर्याउनु पर्ला। फेरि महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि केही समय पर्खँदा तपाईहरूका लागि राम्रो होला। आज तपाईहरूले चाहिँ विशेषतः कसैको मन जित्न सक्ने दिन पनि रहनेछ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर दैनिक अरूको काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूका लागि त्यस्तो साह्रो नराम्रो होइन। तर व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ काहीँ काहीँ बाधा व्यवधान र चुनौतीहरू पनि तपाईहरूमा थपिन सक्ने दिन चाहिँ रहनेछ। आज आफूले गरेको कुरा अरूलाई चित्त नबुझ्न सक्छ भन्ने खालको दिन पनि हो। आज राजनीति तथा समाजसेवामा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रतिस्पर्धीहरू आफूभन्दा अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ अथवा आफ्नो हेलचेक्र्याइँले गर्दा विभिन्न पद प्रतिष्ठाहरू अथवा विभिन्न अवसरहरूको योग टर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसमा विचार पुर्याउनुहोला। आज खर्च वर्चमा केही नियन्त्रण गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अनि आमा अथवा आफन्तबाट टाढिएर कतै लामो यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामान्य खिन्नता बोध उत्पन्न नहोला भन्न चाहिँ सकिँदैन। कृषि तथा पशुपालन आदिका क्षेत्रबाट भने सामान्य तपाईहरूले लाभ उठाउन सक्ने सम्भावना रहनेछ। कृषिजन्य बन्द व्यापार आदिको क्षेत्र हो भने राम्रो होला, तर अन्य बन्द व्यापार आदिको क्षेत्रमा भने आजको दिनमा निकै दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर, जग्गा तथा सवारी साधन आदिको कारोबार गर्दा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। आजको दिनमा छात्र छात्रा आदिले अलिकति ज्यादा खट्नुपर्ने अवस्था छ पठन पाठन आदिको क्षेत्रमा। अनि विशेष तपाईहरू कर्मचारी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्छ आजको दिनमा। अनि आज प्रेमी प्रेमिकाले थोरै आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहोला। यो भए अशुभतामा कमी हुन्छ र आफूलाई केही राम्रो हुन सक्छ। तपाईहरूले आत्तिनु भने हुँदैन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा विभिन्न अवसरहरू हात पर्न सक्ने दिन हो। आजको दिनमा परिस्थिति अलिकति सोचे जस्तो नभए तापनि आफ्नो मेहनत र प्रयास भने खेर नजाला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। आज राम रमाइलोमा समय व्यतीत गर्न मन लालाहित पनि हुन सक्छ भने विभिन्न अवसरहरू राम रमाइलो आदिका क्षेत्रमा भने तपाईहरूलाई आउन पनि सक्छ। आज विशेषतः स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ, तर खर्च वर्षमा पनि कहीँ कहीँ वृद्धि हुन्छ कि यसमा पनि विचार पुर्याउनुहोला। विगतको सफलताले थप काम गर्न हौसला तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहनेछ। तपाईहरूलाई आफ्ना कार्यक्षेत्रमा अभिप्रेरित गर्नेहरूको संख्या बढ्न सक्ने दिन पनि रहनेछ। मनगे धन आर्जन गर्नका लागि आफूले कुनै पनि कदमहरू चालेर अगाडि बढ्नुहोला, आफूलाई फाइदा हुन सक्छ। आज बिछोडिएका परिजन आदिसँग भेटघाट हुन सक्ला अथवा टाढा हुनुहुन्छ भने वार्तालाप हुन सक्ला अथवा यादै यादमा समय कटाउनु पर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज विगतका कमी कमजोरी आदिलाई सुधार गर्दै विभिन्न तपाईहरूले कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा मान्यजन आदिको पनि आशीर्वाद लिन चाहिँ नभुल्नुहोला। यो भयो भने तपाईहरूलाई सुनमा सुगन्ध हुनेछ। आज कामका लागि गरिएको भ्रमण पनि केही न केही लाभदायक तपाईहरूका लागि हुन सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। दाजुभाइ, इष्ट मित्र अथवा आफन्त आदिको सल्लाह र सुझाव तपाईहरूका लागि निकै फाइदाजनक रहन सक्ने सम्भावना रहनेछ। आज सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रहरूमा प्रस्तुति गर्दा थोरै ध्यान दिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ त्यस क्षेत्रमा रहने व्यक्तिहरूका लागि। आज विशेष आफूले थालेका कामहरूबाट तत्काल आजै फाइदा नभए तापनि भविष्यका लागि काममा जग बसाउने मौका भने तपाईहरूलाई मिल्न सक्दछ। आजको दिनमा तपाईहरू बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा समय खर्च्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। प्रेममा अविश्वासका वातावरणहरू घट्न सक्ने दिन रहनेछ। निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसो गरे तपाईहरूलाई विशेष फाइदा मिल्न सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर आफू अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहनेछ। घर गृहस्थमा काम गर्ने व्यक्तिहरूका लागि आजको दिन पनि नराम्रो चाहिँ होइन। अनि कर्मचारी वर्ग तपाईहरू हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि पनि केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि अनि पठन पाठन आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि आजको दिन केही न केही सुधारोन्मुख चाहिँ देखिएको छ। आफू लगनशील बन्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा असहज परिस्थितिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ, जस कारणले गर्दा केही न केही मन प्रसन्न रहन सक्ने दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था छ, तर अन्य ग्रहको प्रभाव भने सामान्य सकारात्मक हो। विभिन्न साथ सहयोग तपाईहरूले अन्य व्यक्तिहरूबाट प्राप्त गर्न सक्ने दिन रहनेछ। आय आर्जन सामान्य तपाईहरूको हुन सक्ने दिन पनि हो। विशेषतः आज परिवार जन आदिसँग मिलेर आफूले केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुन सक्छ र आफन्त अथवा परिवार जन आदिले केही न केही नयाँ तपाईहरूलाई चाहिँ अवसरहरू दिन सक्ने सम्भावना पनि रहनेछ। आज मनपर्ने भौतिक साधन आदि जोड्न सक्ने दिन पनि हो, तर बिल्कुल नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने चाहिँ आफू अलिकति सतर्क रहनुपर्ने दिन पनि रहेको छ। भर्सक तपाईहरूले अग्रज व्यक्तिहरू अथवा जान्ने बुझ्ने आदिको राय अनुसार अगाडि बढ्नुहोला। आजको दिनमा प्रतिस्पर्धामा भने आफूले जित हासिल गर्न सक्ने सम्भावना चाहिँ रहनेछ, तर योजनाबद्ध तरिकाले आफू अगाडि बढ्नुपर्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र तपाईहरूका लागि सामान्य लाभदायक मान्न सकिन्छ। धेरै ठुलो लाभ त नहोला, तर प्राप्त भएको लाभलाई तपाईहरूले सदुपयोग गर्न सक्ने दिन चाहिँ रहनेछ। आज सफलताले थप उत्साह जगाउनेछ भने सानो प्रयत्नले पनि आफ्ना चाहिँ ठुला ठुला कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। समाजमा आफू स्थापित हुन सक्ने दिन पनि हो भने आजको दिनमा तपाईहरूले चाहिँ विशेष बुद्धिमत्तापूर्वक कुनै पनि कामहरूमा अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। मुढे बल भन्दा दिमाग लगाएर अगाडि बढ्नु ठिक हुन्छ। आज तपाईहरूले चाहिँ विशेषतः घर परिवारमा चाहिँ केही खानपान आदिलाई सुधार गरेर तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। यदि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने विशेषतः सबैलाई खुसी बाँड्न सक्ने दिन पनि रहनेछ। अनि घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने आकर्षण शक्ति बढ्छ, दोस्रोलाई आफूले प्रभावित बनाउन सकिन्छ। अनि दक्षिण दिशातिरबाट आफूले कुनै पनि कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ आजको दिनमा। विशेष तपाईहरूले चाहिँ सन्तति वर्ग हुनुहुन्छ भने अभिभावक वर्ग आदिका कुनै पनि खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। अचानक लाभ हुन सक्ने दिन पनि रहन्छ भने अचानक खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा विद्यार्थी वर्गले आज सामान्य भए पनि लाभ लिन सक्नेछन्। कर्मचारी वर्ग आदिका लागि त्यति उत्कृष्ट दिन चाहिँ होइन, तर पनि नित्य गरेका काममा आफू खट्न सकिन्छ। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति अबजस झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले विचार पुर्याउनुहोला। कृषक वर्ग आदिका लागि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता लक्ष्मी माता। कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कलात्मक अथवा सृजनात्मक कामहरूमा खट्ने व्यक्तिहरूका लागि आजको दिन केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। सकारात्मक सोच विचारको उदय हुन सक्ने, सकारात्मक कार्यमा अगाडि बढ्दा आफ्ना चाहिँ कार्यक्षेत्रहरूबाट राम्रो नतिजा आफूले निकाल्न सक्ने सम्भावना बोकेको दिन हो। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। तपाईहरूलाई कता कता घरिघरि चाहिँ आत्मबलमा कमी भएको अनुभव पनि हुन सक्ला, घरिघरि मन पिरोल्न सक्ने सम्भावना पनि होला, तर आत्तिनु पर्दैन। आजको दिनमा आफू लगनशील हुन नछोड्नु होला। ईर्ष्या गर्नेहरूले डाहा गर्न छाड्दैनन्, तर तपाईहरूले पनि आफ्नो काममा अगाडि बढ्न नछाड्नु होला। अवश्य पनि आफूले चाहिँ प्रतिस्पर्धी आदिलाई हराएर लाभ लिन सक्ने सम्भावना पनि रहनेछ, तर प्रयासरत रहनु चाहिँ पर्नेछ। अनि विशेषतः दीर्घकालसम्म फाइदा हुने कुनै पनि कामहरूको प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज उपलब्धिले थप उत्साह तपाईहरूमा बढ्न सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा धेरै बोल्नुभन्दा धेरै काम गर्ने, कम्ती बोल्ने, यो तरिकाले अगाडि बढ्नु भयो भने आफूलाई राम्रो हुनेछ। सोच र तार्किक क्षमताको प्रदर्शन गर्न सकेमा तपाईहरूले लाभ लिन सक्ने दिन हो आजको दिनमा। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो पनि मान्न सकिन्छ। कन्भिन्स गर्ने पावर बढ्न सक्छ। आज निर्णय कुनै पनि क्षमतामा चाहिँ तपाईहरूको चाहिँ वृद्धि हुन सक्ने सम्भावना रहनेछ। कुनै पनि क्षेत्रमा आफूले निर्णय दिनुहुन्छ भने यसको मतलब। अनि आजको दिनमा अरूलाई छिटो प्रभावित बनाउनका लागि आफूले लवाई खवाईमा निखार ल्याउन सक्ने सम्भावना रहनेछ। विशेषतः आजको दिनमा सङ्गीत अथवा चलचित्र आदिका क्षेत्रमा तपाईहरू लाग्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। अनि खोज तथा अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूलाई सकारात्मक नतिजा मिल्न सक्छ अथवा केही न केही काम अगाडि बढेको महसुस गर्नुहुनेछ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला तपाईहरूले, अथवा रातो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ आजको दिनमा। अनि तपाईहरूले चाहिँ जस्तै सरकारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरूका चाहिँ सरकारी कुनै पनि कामहरू अड्किएका छन् भने त्यस क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि दिन उत्कृष्ट मान्न सकिन्छ। अनि विशेष प्रेमी प्रेमिका तपाईहरू हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि नराम्रो चाहिँ होइन। आफ्नो व्यवहारलाई केही सुधार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका चाहिँ इच्छा आकांक्षाहरू पूर्ण हुन सक्ने सम्भावना पनि रहनेछ। राजनीतिक क्षेत्र पनि आजको दिन तपाईहरूका लागि राम्रो हो। विशेष तपाईहरूले सकारात्मक सोचेर दोस्रोको सहयोग गरेर चाहिँ अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नाका कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष आफ्नो काममा भन्दा पनि अरूको काममा ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। यसको मतलब अनि आर्थिक सङ्कटको निवारणका लागि आफू अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य आफूलाई राम्रो पनि हुन सक्ला, तर पनि आर्थिक क्षेत्र तपाईहरूका लागि आज कमजोर नै चाहिँ देखिन्छ। त्यसैले खर्च वर्षमा चाहिँ केही न केही नियन्त्रण भने तपाईहरूले गर्नै पर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले कुनै पनि अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय बेकारमा खेर गएको महसुस हुन सक्छ। समय र नियमको अनुशासनलाई उल्लङ्घन आजको दिनमा पटक्कै आफूले गर्नु हुँदैन। केही न केही आफू सतर्क भएर चाहिँ अगाडि बढ्नुपर्छ। आत्तिनुभन्दा पनि के गर्दा आफूलाई राम्रो हुने रहेछ त्यो कुरालाई विचार गरेर केही उपाय गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। उपाय अगाडि बताइनेछ। अनि विशेष प्रतिस्पर्धी तपाईहरू हुनुहुन्छ, कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति आफूलाई नराम्रो भएको महसुस पनि हुन सक्ला अथवा आफू कमजोर भएको महसुस पनि हुन सक्ला। त्यसमा विचार पुर्याउनुपर्छ। शत्रुहरू सक्रिय हुन सक्छन्। आजको दिनमा आफ्ना कुरा काटेर हिँड्नेहरूकै पछि आफू नलाग्नुहोला। विशेषतः झगडालु स्वभावलाई त्यागेर आफू सौम्य भावले अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भयो भने केही राम्रो हुन्छ। आँटेका ताकेका काममा तपाईहरू गोपनीय तरिकाले अगाडि बढ्नुपर्छ। विशेष म यो काम गर्दैछु भनेर कसैलाई सुनाउँदै हिँड्न थाल्नुभयो भने तपाईँले भरे गएर त्यो काममा अगाडि बढ्न सक्नुहुन्न अथवा काहीँ न काहीँ समस्यामा आफू पर्न सकिन्छ। त्यसैले आफू चाहिँ अलिकति गोप्य तरिकाले अगाडि बढ्नुहोला। अनि छर छिमेकमा देखिएका कुनै पनि असमझदारीहरू हटाउने प्रयास गर्नुभयो भने त्यो चाहिँ सार्थक हुन सक्ने सम्भावना पनि रहनेछ। आज आफूले चिताएका कुनै पनि कामहरूमा शुभचिन्तकहरूले साथ दिँदैनन् भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूले चाहिँ केही साथ माग्नुपर्छ, साथ पाइन्छ, तर आफूमा असन्तुष्टि बढ्नु यो बेग्लै कुरा भयो। अनि आजको दिनमा तपाईहरूका चाहिँ साथीभाइहरू टाढिएका छन् भने उनीहरूलाई नजिक ल्याउने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा चाहिँ हुनुहुन्छ भने तपाईहरूलाई त्यस्तो साह्रो नराम्रो हुँदैन, तर स्वदेशमा बसेर वैदेशिक प्रयोजनका कामहरू गर्दै हुनुहुन्छ भने अलिकति केही समय ज्यादा खर्च भएको महसुस चाहिँ हुन सक्ला, तर पनि ढिलै भए पनि कामहरू बन्न सक्ने सम्भावना रहन्छ वैदेशिक प्रयोजनका कामहरू चाहिँ। अनि बन्द व्यापार आदिको क्षेत्र तपाईहरूका लागि आज सामान्य मात्र राम्रो रहनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो, यो उपाय गरेर अगाडि बढ्नुभयो भने केही आफूलाई राम्रो हुन सक्छ। अशुभहरू तपाईहरूको चाहिँ कुनै पनि समयहरू छ भने त्यो समय चाहिँ हटेर जान सक्छ र शुभ आफूलाई चाहिँ फल मिल्न सक्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। विद्यार्थी वर्गले आजको दिनमा ज्यादा खट्नुपर्छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। कर्मचारी वर्ग आदिले पनि आजको दिनमा अलिकति सतर्क रहनुपर्छ र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता धर्मराज, कार्य सिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अनावश्यक ठाउँमा हुनै लागेको खर्चबाट कसैको सल्लाहले आफू बच्न सक्ने सम्भावना रहनेछ र आफूलाई केही राम्रो पनि हुन सक्ला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। लगनशील बन्नुपर्छ आजको दिनमा। लगनशील बन्दा पछि फाइदा हुने काममा पनि आफू अगाडि बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। तर कुनै पनि कामको थालनी गर्दा चाहिँ तपाईहरूले पनि आजको दिनमा पनि कोही जान्ने बुझ्ने आदिको राय लिनु नै राम्रो हुन्छ। व्यावसायिक काममा खर्ता राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। राम्रो फड्को आफूले मार्न सक्ने सम्भावना रहनेछ। अल्छी गरेर बस्नु आजको दिनमा पटक्कै राम्रो हुँदैन। आज साझेदारी अथवा कुनै पनि सट्टा पट्टा आदिका काममा आफू अगाडि बढ्दै हुनुहुन्छ भने आफूलाई लाभ हुन सक्ने सम्भावना पनि सामान्य रूपमा चाहिँ रहेको छ। केही केही नयाँ जिम्मेवारीहरू तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ आजको दिनमा। श्रम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो दिन हो। विशेषतः उचित मूल्याङ्कन श्रमको तपाईहरूको हुन सक्ने सम्भावना रहनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि आजको दिन केही न केही राम्रो मान्न सकिन्छ। विशेष फाइदाका लागि आफू अगाडि बढ्न सकिन्छ। अनि विभिन्न भौतिक साधनहरू जुटाउने प्रयास गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। प्रसन्न आफू चाहिँ रहन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ घर परिवारका सदस्यहरूको पनि केही सल्लाह लिनु चाहिँ राम्रो हुनेछ। विशेष अनावश्यक विवादमा आफू फस्नु राम्रो हुँदैन आजको दिनमा। त्यसैले केही न केही बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने पनि तपाईहरूलाई राम्रो हुन्छ। आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्न सक्ने सम्भावना पनि रहनेछ भने आज दैनिक गर्दै भन्दै आइरहेका कामहरू जस्तै घरायसी कामहरू छ अथवा कसैको काममा चाहिँ आफू नित्य खटिराख्नु भएको छ भने त्यहाँबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ।
अनि वैदेशिक क्षेत्र तपाईहरुका लागि आजको दिनमा नराम्रो छैन। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरु सबैलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ वृश्चिक राशि हुने जनहरूलाई। अनि पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु आजको दिनमा केही राम्रो हुन्छ। आज सन्तति आदिबाट पनि आफूले खुसी महसुस गर्न सक्नुहुन्छ अभिभावक वर्ग आदिले, र सन्तति वर्गले पनि अभिभावक वर्गबाट केही आशीर्वाद लिन सक्ने सम्भावना अथवा आफ्ना चाहिँ समस्याहरूलाई हल भएको चाहिँ तपाईहरुले महसुस गर्न सक्नुहुन्छ अभिभावक वर्गबाट, तपाईहरुलाई पनि ठिक छ। अनि विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो हो। प्रेमी प्रेमिका आदिका लागि पनि आजको दिन नराम्रो छैन। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्ला। कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो हो। अनि राजनीतिक क्षेत्र पनि ठिक छ आजको दिनमा। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह रहने नै छ भने शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा केही केही अवसरहरू हातलागी हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। प्रतिष्ठित काम गरेर अरूको मन आफूतिर आकर्षित गर्न सक्ने, अरूलाई आफूले लोभ्याउन सक्ने दिन पनि रहनेछ। आज धेरैले तपाईको कामको प्रशंसा गर्न सक्ने सम्भावना रहन्छ। आफू सम्हालिएर अगाडि बढ्नुहुन्छ भने, हेलचक्राइ गर्नुहुन्छ, जता पायो त्यतै चाहिँ लतरखाजी गर्नुहुन्छ भने चाहिँ भन्न सकिँदैन। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरु सक्षम हुन सक्ने दिन हो। केही न केही आजको दिनमा तपाईहरुलाई चाहिँ राम्रो शुभ दिन प्राप्ति भइरहेको अवस्थाले गर्दा आफू जागरुक भएर अगाडि बढ्नु चाहिँ पर्छ। कुनै पनि समस्याहरूमा हुनुहुन्छ भने समस्याहरू हल हुन सक्छ। समस्या चाहिँ कसैलाई सुनाउँदा कसैलाई दर्शाउँदा पनि आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आम्दानी बढाउनका लागि चालिएको कदमहरू पनि केही सार्थक हुन सक्ने दिन तपाईहरुका लागि रहन्छ। दिगो फाइदाका लागि चाहिँ आफूले चाहिँ कहीँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरु चाहिँ विशेषतः प्रसिद्धि कमाउनका लागि पनि अग्रसर हुन सक्ने दिन रहन्छ। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरुको हिमचिम बढ्न सक्छ, उठबस हुन सक्छ, मित्रता बढ्न सक्छ भन्ने खालको दिन पनि रहनेछ। आजको दिनमा तपाईहरु धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरुलाई पनि सम्मान मिल्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरु घर गृहस्थमा रहने व्यक्तिहरूका लागि, गृहिणी वर्ग आदिका लागि, घरको काम धन्दा आदिमा खट्ने व्यक्तिका लागि समय नराम्रो होइन। तपाईहरुले बेलैमा काम धन्दा आदिलाई चाहिँ समापन गरेर आफू चाहिँ अलिकति खुसी र प्रसन्न रहन सक्ने सम्भावना पनि रहनेछ। अनि बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्रमा तपाईहरुलाई केही आम्दानी हुन सक्ने सम्भावना पनि रहनेछ। नयाँ काम पाउने अथवा बढुवा हुन सक्ने सम्भावना आदि पनि रहन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले केही कदम चाल्नु भएको छ, आफूले अगाडि बढिराख्नु भएको छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अनि समाज सेवामा लाग्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो हो। जनताको राम्रो साथ समर्थन तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। इज्जतका लागि आफूले अलिकति केही न केही संयमी पनि हुनु चाहिँ पर्छ। आज पति पत्नी बीचको सम्बन्धलाई पनि केही सुदृढ गर्न सक्ने दिन रहनेछ। आज प्रेमी प्रेमिकाको पनि केही सम्बन्ध कसिलो हुन सक्ने दिन चाहिँ रहनेछ। आज विशेषतः स्वादिष्ट भोजन आदिको आनन्द ग्रहण गर्न सक्ने दिन पनि रहनेछ भने ध्वासे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। अनि दक्षिण दिशातिरबाट कामको थालनी गर्नु आजको दिनमा केही राम्रो हुन्छ। तपाईहरुलाई वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो नै दिन मान्न सकिन्छ। अनि तपाईहरु विद्यार्थी वर्ग आदिले पनि गरेको मेहनत खेर नजाला, शैक्षिक क्षेत्रलाई सुधार गर्न सक्ने दिन रहनेछ। आजको दिनमा कृषक वर्ग आदिले पनि केही न केही राम्रो महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवता महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा लगनशील तथा मेहनती हुनुपर्ने दिन रहेको छ। यसो भए तपाईहरूले दैनिकीलाई परिवर्तन गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था चाहिँ हो, तर सामान्य कमजोर चन्द्रमा छ, अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो। अनि आजको दिनमा तपाईहरूले चाहिँ विशेष मध्यम फलदायी समय मान्नु पर्नेछ, त्यसैले केही सजग पनि हुनुपर्नेछ। आज काम गर्दा निकै सोचेर काम गर्नुपर्ने दिन रहेको छ र मात्र राम्रो परिणाम आफूलाई मिल्ला। थोरैको हेलचेक्राइले गर्दा धेरै दिन आफूलाई घाटा हुन सक्ने सम्भावना पनि रहन्छ। आज भाग्योन्नतिका लागि आफूले अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूले केही उपाय गर्दै गर्दाखेरि चाहिँ ठुला बडा आदिको आशीर्वाद लिनुहोला अथवा कोही न कोही जरुरतमन्द व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्नुहोला, गरिब दिनदुखी आदिलाई। त्यो भयो भने उनीहरूको आशीर्वादले पनि आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। एउटै कामबाट दोहोरो लाभका लागि अगाडि बढ्दाखेरि चाहिँ आफूलाई त्यति राम्रो नहोला, तर एकोहोरो लाभका लागि अगाडि बढ्दा राम्रो हुन सक्ने सम्भावना रहनेछ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्नका लागि आजको दिन सामान्य राम्रो चाहिँ मान्न सकिन्छ। परोपकारी कामहरूमा तपाईहरूको मन जान सक्ने सम्भावना पनि रहनेछ भने सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि भने सामान्य राम्रो दिन मान्न सकिन्छ। धार्मिक प्रवचन आदिद्वारा तपाईहरू प्रभावित बन्न सक्ने दिन हो। सामाजिक काममा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूले दोस्रो व्यक्तिको साथ लिन पनि सक्नुहुनेछ भने तपाईका चाहनाहरू पूरा गर्नका लागि पनि आजको दिन केही न केही सकारात्मक चाहिँ मान्न सकिनेछ। अनि तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा स्वदेशमा बसेर वैदेशिक प्रयोजनका केही कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले अलिकति कोही न कोही व्यक्तिको चाहिँ काम बनाउन अगाडि बढ्दै हुनुहुन्छ भने आफू सचेत रहनुहोला। आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ अथवा घरको काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो दिन चाहिँ हो, तर आफूले दिएको अर्ती उपदेश अरूका लागि विष बन्न सक्ने सम्भावना रहन्छ अथवा अरूले विष बनेको महसुस गर्न सक्ने सम्भावना रहनेछ। त्यसैले कसैलाई सम्झाउनु पूर्व आफूले अलिकति विचार पुर्याउनुहोला। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ आजको दिनमा। अनि पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला। यो भयो भने अशुभतामा कमी पनि भएर जान्छ र तपाईहरूलाई राम्रो पनि हुन सक्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि विचार गर्दा तपाईहरूले अलिकति पठन पाठन आदिका क्षेत्रमा भन्दा बाह्य विषयवस्तुहरूमा ध्यान दिन सक्ने दिन पनि हो हुन चाहिँ, तर पनि आफूले केही न केही राम्रो महसुस गर्न सक्ने दिन पनि रहनेछ। त्यति साह्रो आत्तिहाल्नु चाहिँ पर्दैन। अनि आज प्रेमी प्रेमिकाका लागि सामान्य मात्र लाभदायक दिन मान्न सकिन्छ। आज कर्मचारी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले चाहिँ स्वार्थ पूरा गर्ने व्यक्तिहरूबाट बच्नु पर्नेछ। अरूका लागि आफू निस्वार्थी बन्दा भन्दै आफूबाट अरूले ज्यादा फाइदा लिन सक्ने सम्भावना रहनेछ, यसमा विचार पुर्याउनुहोला। संकट व्यवस्थापनका लागि केही कदमहरू चालेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। कदम चाल्दा चाल्दै केही प्रयासमा बाधा व्यवधान उत्पन्न नहोला भन्न पनि सकिँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आजको दिनमा आत्मबल र हिम्मत बढाएर कुनै पनि काम गर्न सके मात्र तपाईहरूलाई राम्रो हुनेछ, नत्र आफ्ना काम धन्दा आदिमा चाहिँ दोस्रो व्यक्तिले कहीँ न कहीँ हस्तक्षेप गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ सामाजिक र पारमार्थिक काममा झुकाव राख्नुपर्ने दिन पनि रहनेछ। आजको दिनमा आफूले दिनको सुरुवात गर्दाखेरि सकारात्मक कामबाट दिनको सुरुवात गर्नुहोला अनि मात्र आफूलाई राम्रो हुनेछ र मन प्रसन्न बनाएर कुनै पनि काममा अगाडि बढ्नु पर्ने दिन रहेको छ। काममा केही केही चुनौतीहरू चाहिँ देखिन सक्छ। आज दिन ढल्किँदै जाँदा मात्र तपाईहरूलाई केही सकारात्मक संकेतहरू पनि देखिन चाहिँ सक्ला। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही न केही सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। तपाईहरूले चाहिँ अरूको काममा अगाडि बढ्दै गर्दाखेरि आफूलाई केही राम्रो भएको महसुस गर्न सक्ने दिन चाहिँ रहन्छ, तर आफ्नै काममा भने वैदेशिक क्षेत्रमा पनि कहीँ न कहीँ बाधा व्यवधानहरू उत्पन्न हुन सक्ला, त्यसमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। अनि आजको दिनमा तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्क रहनुहोला। आफ्नो हेलचक्राइले गर्दा नियम र अनुशासन उल्लङ्घन हुन सक्छ कि जस कारणले गर्दा दण्ड जरिमाना आदिमा आफू पर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। अनि तपाईहरूले चाहिँ विशेषतः कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको साथ जरुर लिने प्रयत्न गर्नुहोला, अनि मात्र आफूलाई राम्रो हुनेछ। अनि आजको दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ कामको थालनीबाट बच्नुहोला। गर्दै भन्दै आइरहेका दैनिक कामहरूमा अथवा बन्द व्यापार आदि छ भने त्यसमा खट्नु चाहिँ राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष हलुका कालो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई केही राम्रो पनि हुन सक्ला, अशुभतामा केही कमी पनि हुन सक्ला, नत्र कहीँ न कहीँ आफू समस्यामा पर्न सक्ने सम्भावना पनि रहन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि केही राम्रो हुन्छ। आजको दिनमा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले, कर्मचारी वर्गहरूले निकै सतर्क र सचेत हुनुपर्छ। घरिघरि कार्यक्षेत्रमा बोझ पर्न सक्छ अनि आफूलाई रिस रागहरू बन्न सक्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ। विद्यार्थी वर्ग आदिले पनि आफ्ना पठन पाठनमा भन्दा अलिकति बाह्य भोगविलासतर्फ तपाईहरूको ध्यान आकर्षित हुन सक्छ, त्यसमा पनि तपाईहरूले विचार चाहिँ पुर्याउनुहोला। अनि विशेष प्रेमी प्रेमिकाले पनि आज बाणीमा केही कन्ट्रोल गर्नु राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि कामहरूमा आफू खट्दै गर्दाखेरि विभिन्न बाधा व्यवधान र चुनौतीहरू चाहिँ आफूले हटाउन सक्ने सम्भावना रहनेछ र जीवनशैलीमा पनि केही आफूले परिवर्तन गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज प्रेम वा मित्रताको बन्धन कसिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा केही न केही उपायहरू गरेर अगाडि बढ्नु चाहिँ राम्रो पनि हुनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउन सक्ने सम्भावना पनि रहनेछ। आज अविवाहितहरूमा चाहिँ विपरीत लिङ्गीप्रतिको आकर्षण शक्ति बन्न सक्छ। विवाहितहरूले पनि दाम्पत्य जीवनलाई केही रमाइलो चाहिँ बनाउन सक्ने सम्भावना पनि रहनेछ। आज नयाँ ज्ञान तपाईहरूलाई प्राप्त हुन सक्छ। कोही न कोहीबाट नयाँ शब्दहरू आफूले सुन्न सक्ने सम्भावना पनि रहनेछ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्रमा लाभ लिने समय छ र तपाईहरूले साझेदारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि साझेदारलाई चित्त बुझाउन सक्ने दिन चाहिँ रहनेछ। मेहनत र परिश्रमको बलले धेरैको मन आफूले लोभ्याउन पनि सकिन्छ भने उपलब्धि पनि आफूले आर्जन गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। समयमा कामहरू सम्पन्न हुन सक्छ र अन्य क्षेत्रमा पनि आफूले लगानी गर्ने वातावरण चाहिँ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा उद्योग धन्दा आदिबाट आफूले लाभ लिन सक्ने दिन हो भने आज तपाईहरूले चाहिँ केही केही आफूलाई लाभ प्राप्तिका लागि रुपैयाँ पैसाहरू चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। भौतिक सम्पत्ति आदिद्वारा आफूलाई लाभ मिल्न सक्ने दिन पनि रहनेछ। सवारी साधन आदिको चाहिँ परिचालन गर्दा तपाईहरूले पनि केही ख्याल गर्नुपर्ने दिन चाहिँ रहेको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि केही राम्रो मान्न सकिन्छ। आजको दिनमा वैदेशिक प्रयोजनका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ला, स्वदेशमा बस्नेहरूका लागि पनि। अनि विशेषतः तपाईहरूले चाहिँ दाजुभाइ, इष्टमित्र आदिका कुनै पनि कामहरूमा आज खट्नुपर्ने अवस्था अथवा कसैलाई चाहिँ धन रुपैयाँ पैसाहरू दिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्ला। विशेषतः कसैलाई धेरै ठुलो ऋणहरू दिँदै हुनुहुन्छ भने चाहिँ सतर्क रहनुहोला। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला, यसो भए आफूलाई राम्रो हुनेछ, अशुभतामा केही कमी भएर जान्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिका क्षेत्रमा केही ध्यान दिन सक्ने सम्भावना रहनेछ भने आफूले लाभ पनि लिन सक्नुहुनेछ। प्रतिस्पर्धीहरू आज कमजोर रहनेछन् अनि तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने कृषि पेसा व्यवसाय आदिबाट पनि आफूले लाभ लिन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि दिन नराम्रो होइन। अनि विशेषतः तपाईहरू चाहिँ सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवता शिव पार्वती, कार्य सिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राम।